दुर्गा प्रसाई बाहिर निस्के पछाडि त च्यानल त चलेको नि, भ्रष्टाचारको प्रसार प्रचार गर्ने च्यानल त त्यही त हो नि। यो राष्ट्रिय गान गाएर कार्यक्रम सुरु गर्ने मान्छे देशद्रोही मुद्दा लाग्यो नि कस्तो। अश्रु ग्यास हाल्ने राष्ट्रप्रेमी, राष्ट्रिय गान गाउँदा गाउँदै अश्रु ग्यास हानेर मान्छे तितर बितर गराउने राष्ट्रप्रेमी, अनि राष्ट्रिय गान गाएर कार्यक्रम सुरु गर्ने दुर्गा प्रसाई राष्ट्रघाती देशद्रोही। जे होस्, आज अदालतले जुन निर्णय दियो त्यो स्वागतयोग्य छ।
सर नमस्कार, हार्दिक स्वागत छ।
हजुर नमस्कार।
यो कुलिङ पिरियडमा अलि अगाडि बडो रस्साकस्सी देखियो सत्ता र प्रतिपक्षबीच। अब अहिले चाहिँ अन्तिममा आएर दोषी को हो भन्ने किटान गर्न पनि सकेन त्यो बैठकले, र सत्ता पक्षका सांसदहरू त खाना खान भनेर टाप कसेका, त्यो प्रतिवेदन लेख्ने बेलामा पनि ठुलो त्यहाँ लुछाचुँडी नै भएको जस्तो पनि देखियो। यो कुलिङ पिरियडमा खास कसले खेलेको देखियो र के हो यो?
यो कुलिङ पिरियडको बाहेक भन्ने शब्द धेरै सङ्घर्ष गरेर र विभिन्न पटकको मिटिङमा सँगै बसेर यो पहिलो, दोस्रो र तेस्रो दलको सामिप्यमा र उनीहरूबाटै राखिएको घटना हो यो। हेर्नुहोस् है, यसको सबैभन्दा तोड कहाँनिर पर्यो भने कमिसनको पैसाको सबैभन्दा कम हुँदो रहेछ, अप्ठ्यारो चाहिँ त्यहाँनिर पर्यो। र त्यो भए पछाडि यो कुलिङ पिरियड राख्ने र मेरो अलिअलि तपाईँको भाइरल पनि भएछ। यो घटना के हो भने स्थायी सरकारले कुलिङ पिरियड राख्नु हुँदैन भनेर अस्थायी सरकारलाई थर्कायो। अस्थायी सरकारले स्थायी सरकारसँग पङ्गा लिन नसके पछाडि यो अस्थायी सरकारका प्रमुख गिरिबन्धु ओलीकोले प्रचण्ड र नानीबाबु दाहाल र व्हाइटबडी देउबाको सहमतिमा चाहिँ यो कुलिङ पिरियड नराख्ने भन्ने सहमति भयो। त्यो सहमति अन्तर्गत रहेर अरूले थाहा नपाउने गरी कर्मचारीलाई जोगाउने उपाय खोज्नुहोस् भने पछाडि उपाय 3 अक्षरको थियो।
कस्तो उपाय?
उपाय
ए उपाय मात्रै।
3 अक्षरको थियो, बा हे क भनेर लेखियो। कोडिङ त्यसरी गरियो उपायलाई। 3 अक्षरको उपायलाई बा हे क भन्ने तिनै अक्षरको अर्को शब्द राखेर सब्सटिच्युट गरियो। यो एकदम क्लियर जानी जानी हैन, प्रष्ट रूपमा कर्मचारी जोगाउने गरी त्यो बाहेक भन्ने शब्द राखियो।
तर त्यसै उप छानबिन गर्न बनेको समिति प्रतिवेदन लेख्न थर थर काम हो, सञ्चार माध्यममा हेडलाइन छ, सार्वभौम भनिएको संसद कति लुरुक्क हुन्छ नि।
हो होइन, लुरुक्क परे होइन नि, यो सबै कुराहरू घटनाक्रम घटिसकेको भएकै कुरो। त्यस पछाडि टाइमरी खतिवडालाई तिनैवटाले इसारा गरियो कि अब यो यतिकै हालिदेऊ। अब यी सदना बसेका सभासदहरू तपाईँको यी त सांसद 18औं तहका अफिसर, पहिल्यै त जाँचमा अर्कालाई पढ्न लाएर 3000 5000 दिएर जाँच दिएकाहरू, अर्काले जाँच दिएर आफू पास भएका मान्छे यी होइन, प्रवेशपत्रमा फोटो चेन्ज गरेर पास भएर आएका अधिकांश छन् त्यहाँ। कतिपय नेता घरमा नमस्कार गरे भएर मात्रै आएका छन्, कतिपय तपाईँको ढुङ्गा हानेर मात्रै नेता भएका छन्, कतिपय ठेक्कापट्टा गरेर तस्करी गरेर पैसा कमाए पछाडि पैसोको बिटो बुझाएर राजनीतिको सांसद पद हत्याएका छन्। यस्ता मान्छेले एसएलसी दिने विद्यार्थी त पढ पढ भन्दाखेरि पढ्दैन, यी त अफिसर त्यो पनि 18औं तहका जननिर्वाचित, यिनलाई त्यो 82वटा बुँदा पढेर बस्ने फुर्सद छ?
हजुर।
हामी कसले कतिखेर कहाँनिर बोलाउँछ र के क्वेसन सोध्छ भन्ने कुराको ज्ञान नभएका मान्छे त पत्र पत्रिकामा के के हेडलाइन छ भनेर त हेडलाइनदेखि सिवाय अर्को पढेर बस्ने फुर्सद छैन हामीलाई। यी सभासद जस्ता साँझ दारू खानु पर्यो, बिहान कार्यकर्ता भेट्नु पर्यो, दिउँसो मिटिङ भत्ता खानु पर्यो, साँझ बिचौलियाहरूसँग बस्नु पर्यो, हो।
हो।
अनि कतिखेर चाहिँ पढ्नु
फुर्सदै पाउँदैन।
पढ्ने फुर्सद छैन। र यिनीहरूले पढ्ने होइन नि, त्यही बेला हाल्दै भने टाइमरी खतिवडालाई थाहा थियो, हालिदियो। अनि त्यस पछाडि ठाडो निर्देशन गिरिबन्धु ओलीको शारदा घिमिरेलाई त्यो पास हुने बित्तिकै सरक फरवर्ड गरिहाल्नु, राष्ट्रिय सभाबाट पास गरेर यो काम टुङ्ग्याइहाल्नु। भोलि बिचमा कसैले पढेर अप्ठ्यारो पर्न सक्छ, यसलाई जति सक्दो चाँडो गर्नु भनेको थियो। दशा लाग्यो टाइमरी खतिवडालाई, प्याच लाएर रासोपाको त्यो कार्यवाहक सभापतिलाई पनि यसलाई पनि घोक्र्याउनु पर्छ भन्ने ठाउँ भेटाएछ, ब्रुक ब्रुक उब्रियो। अब कानेरीबाट यसपछि लिकेज भयो, उपसभामुखबाट लिकेज भयो हो, वा ओली विरोधी तत्त्व नेकपामा छ नि त, ओली पीडित सङ्घ, ओली पीडित सङ्घको कुनै सदस्यले यो कुरो थाहा पायो र यो लिकेज बाहिर आयो।
कहिले कहिलेका कथाहरू आए।
त्यो आए पछाडि जनताको माझमा पुगिहाल्यो। यिनीहरूले कुलिन पिरियड भनेर पहिल्यै जनतालाई हल्ला गरिसकेका थिए। त्यसरी शारदा घिमिरेले अगाडि बढाइसके पछाडि यहाँ ओलीको प्रत्यक्ष संलग्नता छ भन्ने कुरा स्पष्ट छ। किनभने टाइमरी खतिवडाले आयोग बनाएर छानियोस्, मेरो दोष छैन, यो होइन अत्यन्तै संवेदनशील र हो त्यो के अरे त्रुटि, कस्तो त्रुटि रे यो अहिलेको हो होइन, संवेदनशील त्रुटि के भन्छ नि, यिनीहरूको शब्द छ नि आजभोलिको प्रयोग गर्ने गरे होइन, गम्भीर त्रुटि, गम्भीर त्रुटि भएको हुनाले यसलाई संशोधन गर्नु पर्यो भनेर उसले भन्दाखेरि पाउन न प्रधानमन्त्रीजी फर्किनुहुन्छ अनि गरौँला भनेर प्रधानमन्त्रीको निर्देशन कुरेर बस्यो छानबिन समिति बनाउनलाई। को? शारदा घिमिरे, जसलाई सभामुख भनिन्छ हो। म शारदा घिमिरे भन्छु किनभने महाकालीलाई भारतमा शारदा भनिन्छ हो। त्यो भनिसके पछाडि यो लिएर आएको। अब यो यिनीहरूको उद्देश्यभित्र थिएन, हेर्नुहोस् है। र बाध्य भएर एमाले राष्ट्रिय सभामा संशोधन प्रस्ताव हाल्नै पर्यो, हाल्यो होइन। यहाँ ओलीको संलग्नता थियो भन्ने कुरो यहीँबाट प्रष्ट हुन्छ। र अब कारण हेर्नुहोस् तीनवटा। एक, पहिलो कारण स्थायी सरकारले हामी कुलिन पिरियडमा बस्न चाहँदैनौँ, ठाउँ पाएका दिन भने पछाडि कर्मचारीलाई पेल्न नसक्ने भएको हुनाले स्थायी सरकारको डरले अस्थायी सरकार थरथर कामेर त्यो बाहेक भन्ने शब्द रोचियो। यो एउटा कारण। दोस्रो कारण सुन्नुहोस् है, दोस्रो कारण यदि लबराईलाई निकालिहाल्यो भने त्यो ठाउँमा अरू 6 वर्ष ढुक्कले आफ्ना फाइल मुल्तवीमा राख्न पाइन्छ। 6 वर्षमा त जीवनले के भन्छ कसो भन्छ, किर्नीले के गर्छ कसो गर्छ, आफू त परिँदैन हो भनेर उसले मरे पछाडि है के अरे त्यो वाचडगै राजा होस् भन्ने उखानको जस्तो उनले त्यो छोडिदिए। डिओजी साहबै राजा भयो भने के भयो त आफूले गएपछि होइन। अनि जब त्यो भइसके पछाडि उनले दोस्रो कारण त्यो थियो, त्यसको लागि टेकनारायणलाई अख्तियार लिएर जानुपर्ने थियो। 2 वर्ष कुर्ने समय थिएन, अदालतले केही गरी इनकेस अस्ति लबराईहरू जम्मै छुटाउनु पर्यो भएदेखि त खाली ठाउँ हुन्थ्यो, खाली ठाउँ भर्ने बेला त टेकनारायण चाहिन्थ्यो। त्यसकारण त्यो हो जोगाइयो। दोस्रो कारण। पहिलो कारण भने मैले कर्मचारीको पेलान, दोस्रो कारण यो। तेस्रो कारण हामीलाई त कुलिन पिरियडको जरुरत होइन, आम जनतालाई होइन नि। कुलिन पिरियडको फाइदा पनि छ, बेफाइदा पनि छ। हाम्रो जस्तो देशमा कुलिन पिरियड राख्दा फाइदा छ, नत्र विश्व परिवेशमा कुलिन पिरियड फाइदाजनक छैन। कुनै पनि क्षमतावान व्यक्तिले र उक्त क्षमताको कदर हुने ठाउँ खाली भएका दिन नियुक्ति हुने हो नि त। जस्तो परराष्ट्र सचिव अमेरिकन राजदूत बन्नलाई अमेरिकाको राजदूत पनि खाली भएको हुनु पर्यो, उसको रिटायर पनि भएको हुनु पर्यो। त्यो दिन रिटायर भएका दिन खाली छैन, खाली नभएका बेला अर्को नियुक्ति गरिसके पछाडि उसको कुलिन पिरियड सिद्धियो, अब त छोड म आइज भन्न त मिल्दैन हो। यो अवस्था अप्ठ्यारो पर्ने भएको हुनाले यो जरुरत होइन, एक। दोस्रो, राखे पनि जनतालाई तलमाथि केही पनि फरक पर्ने होइन, किनभने 2 वर्ष जागिर छोडेको भए पनि यिनकै झोले नियुक्ति गर्ने हो, जाहिर खाँदा खाँदै निकालेर लिएर आएर नियुक्ति गरे पनि यिनकै झोले नियुक्ति गर्ने हो। जसरी नै झोले आउने भए पछाडि हामीलाई कालो झोले आए कि गोरो झोले आए कि आखिर आएर लुटेरै खाने हो। हो, त्यसकारण जनतालाई फरक पर्ने चिज होइन। तर त्यो फरक पर्ने चिज होइन भन्दा भन्दै नै राख्नै परेको कारण के? मेन कारण र गम्भीर कारण चाहिँ यो छ, त्यो सार्वजनिक पदको मूल्य वात्तै घटेर सेयर बजार डुबेर आए जस्तो, बैंक अफ काठमाडौँको सेयर धाराशाही भए जस्तो, सेयर कहिलेकाहीँ झर्लप्पै डुबेर आएर पार भालुभन्दा नि तल झर्छ नि, हो भ्रष्टाचारको भ्यालु पार भालुबाट पनि तल झर्ने, पारो त्यति तल झर्ने थाहा पाए पछाडि यो चिज राखिएको हो। के का लागि? अब कर्मचारी कन्टिन्यू हुँदा हुँदै राजदूत नियुक्ति गरौँ भने 10 करोडमा बिक्री हुन्छ राजदूत। हेर्नुहोस्, कर्मचारी हुँदा हुँदै अख्तियारको प्रमुख 50 करोडमा बिक्री हुन्छ।
रेट हो यो।
रेट हो यो रेट। यदि कुलिङ पिरियड राख्यो भने यो 50 करोडमा बिक्री नभएर 5 करोड 10 करोडमा झर्छ यसको मूल्य।
कसरी त्यो ग्याप किन?
90% गिरावट हुन्छ ग्यापले,
त्यो ग्यापले कसरी गिरावट हुन्छ?
होइन? अनि राजदूत नियुक्ति लाखमा झर्छ, करोड पनि होइन, लाखमा झर्छ। कारण के छ भने तपाईँ रिटायर हुनुभयो, रिटायर भइसके पछाडि 2 वर्ष घर बस्नुभयो, हजुरको गोजीमा 5 करोड रुपियाँ पैसा छ भने हजुर राजदूत हुनलाई 5 करोड रुपियाँ पैसा मन्त्रीलाई बुझाउन जानुहुन्न। बरु 2 करोड दिएर सांसद हुनुहुन्छ, 5 करोड दिएर राजदूत हुन जानुहुन्न। किन? हजुरको त कमाइसकिएको घुनपुतली नलाग्ने पैसा हो नि त। त्यो पैसा दिएर भोलि सरकार ढलो भने फर्केर आउँदाखेरि त 5 करोड डुब्छ, फेरि तपाईँले कमाउने ठाउँ आउँदैन। तपाईँ घरको पैसा खर्च गरेर थप नियुक्ति लिनुहुन्न। तपाईँ रिटायर भइसक्नुभयो, सचिव उपसचिव भएर हो, सचिव उपसचिव भएर रिटायर भइसक्नु भयो, त्यतिको मान्छे तपाईँलाई अब घुस खुवाएर जाहिर खानु पर्दैन। 62 वर्षको मान्छेले के 58 वर्ष उमेरमा बढुवा गराउँछु भनेर जागिर रिटायर भएको भोलिपल्ट एक त बढुवाको दिन्छु रे भनेर तल बढाइदिन्छु भनेर घुस हालेर नयाँ जागिर खानलाई मान्छे जान्छ? जाँदैन नि। अब तपाईँको भन्सार अथवा परराष्ट्रमा जागिर खान पाइन्छ भने अहिले पनि मान्छे 5 लाख 10 लाख 20 लाख रुपियाँ पैसा खुवाएर भने पनि त्यो ठाउँमा जान प्रयत्न रहन्छ, प्रयत्न गर्छ, किनभने त्योभन्दा बढी कमाइ हुन्छ, गर्छ नि। तर रिटायर हुने बेला एक त बढुवा हुनु पर्यो भनेर कसैले भन्यो भनेदेखि घुस दिएर बढुवा हुँदैन कि मान्छे, घुस दिए पैसा आउँदैन फेरि फर्केर, यो वर्ष कमाउन पाइने होइन, त्यसकारण घुस दिँदैन। अब मैले किन यो घट्छ भने मैले भने घरमा ल्याइसकेको पैसा घरभित्रको पैसा लगानी गरेर कुनै पनि पद किनेर भोलि मुद्दा परे पनि बाहिर निस्किन पर्ने र भोलि सरकार ढल्यो भने पनि छोड्नु पर्ने, छोड्नु पर्यो नि त राजनीतिक नियुक्ति त। त्यो छोड्दाखेरि आफ्नो हालेको पैसा डुब्ने भएको र त्यो कमाउन सकिन्छ सकिँदैन भन्ने हाई रिस्क भएको हुनाले मान्छेले लिँदैन। तर त्यही व्यक्ति सचिव हुँदा रिटायर भएर अख्तियार प्रमुख हुनु पर्यो भने ऊ 50 करोड रुपियाँ पैसा टेक it easy 2 दिनभित्र जुटाइदिन्छ। कसरी? ढक्क फोन गर्छ, गृह सचिवज्यू हजुर म अख्तियार जाने भएँ यहाँ छोडेर, हजुरको ले अलिअलि सहयोग गर्ने भए म अख्तियारतिर जान्छु, त्यहाँ पनि म काम लाग्छु, होइन भने अब एक दुईवटा फाइल चाहिँ तान्न पर्ने अवस्था नि हुनसक्छ नि, सहयोग गर्नुहोस् मलाई भनेर गृह सचिवलाई फोन गर्छ मुख्य सचिवले। अब गृह सचिवले है हजुर आत्तिनुपर्छ, 10-15 करोड मेरो जिम्मा राखिदिनुहोस् भन्छ उसले। कति सजिलै भन्छ उसले, किनभने उसले अब 10-15 करोड जुटाइदिन्छ मुख्य सचिवलाई। अब गृह सचिवले फोन गरे पछाडि आइजीलाई फोन गरिन्छ, आइजी साहब होइन 15-20 करोड रुपियाँ पैसा निकाल्नुहोस् त, हाम्रो सचिवज्यूलाई अब अलिकति व्यवस्था गर्नुपर्ने भयो अख्तियार जेललाई भनेर 2-5 करोड बढी भनेर उसले फेरि आदेश दिन्छ आइजीलाई। आइजीले आदेश पाए पछाडि कहाँबाट ल्याउने ठाउँ छैन त। अब तस्करहरूलाई, अपराधीहरूलाई, सुन व्यापारीलाई, सुन तस्करहरूलाई, माफियाहरूलाई ढक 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 प्रहरीले फोन हान्छ, तपाईँहरूको प्रिमियम बुझाउने बेला भयो
सुन व्यापारीलाई, सुन तस्करलाई भनौँ न अझै प्रिमियम।
होइन, त्यो सेक्युरिटी प्रिमियम हो नि त, हजुरहरूको बिजनेसको प्रिमियम बुझाउने बेला भयो है भन्दै पछाडि ठिक छ हस् हजुर भन्छ। उसले 2 करोड, उसले 5 करोड, उसले 7 करोड, उसले 8 करोड, आइजी कहाँ 20 करोड पुग्छ। अनि 15 करोड भन्नुभयो होइन हजुरले, गृह सचिवलाई 15 करोड गयो, हजुरले 10 करोड भन्नुभयो होइन, हजुर आइपुग्यो भनिदिन्छ उसले। अनि त्यो 10 करोड कातरले उसले जम्मा गरिदिन्छ। अब 50-55 लाख रुपियाँ पैसा जम्मा हुन्छ, करोड जम्मा हुन्छ। मन्त्रीज्यूले पाए अथवा दलको नेताले पायो, उसले कुर्सी पनि पायो। त्यो अन्तबाट उठाएको पैसा थियो र पो बुझाउन सजिलो भयो। घरा पैसा लिएर गएर 50 करोड लिएर गएर नियुक्ति त कसैले लिँदैन, लिन्छ? विश्वनाथ पौडेलले घरकै 100 करोड हाल्नु पर्या भए गभर्नर पद खान्थे। दीपक भट्टले जुटाइदिने भएर पो खाइदिए त पोस्टपेड भएर। कसले ल्याउन सक्छ त्यो? जसले बिचौलियागिरी गरेका छ, बिचौलिया तस्कर होइन माफियाबाट पैसा कलेक्सन हुन्छ, पदमा हुँदा सकियो। पद बाहिरबाट थर्काएको भएर बिचौलिया र माफियाले पैसा दिँदैन, दिन्छ? पदमुक्त विपक्षी दललाई गए पछाडि त नानी बाउ दालले सुनको पैसा कहीँबाट नआएर अस्ति झगडा गरेर त्यही सुन तस्करीको पैसा के भिजिट भिसाको भयो भने मलाई अलिअलि ल्यायो भनेर सरकारलाई समर्थन गर्नु पर्यो। भारी बेजत खपेर सरकारको समर्थन गर्यो, गर्यो कि गरेन भने विपक्षमा जाँदा त भने बेला पैसा उठ्दैन, चन्दा उठ्दैन, तल परे पछाडि पर्या परै गर्दो रहेछ भने सत्ता पक्षमा भए पछाडि पदमा रहेपछि मात्रै पाउने हो। भनेपछि यो पैसाको ऱ्यापिडली अहिले मैले भने जस्तो सार्वजनिक पदको बिक्री दरमा रेट 90% गिरावट आउने भएको हुनाले यो हटाउन नमिल्ने रहेछ। यो ज्ञान भए पछाडि खड्गप्रसाद ओलीले गिरीले यो नहटाउ, यो नराख, यो राखे त बर्बाद हुने रहेछ, आफै डुब्ने काम गरेर हुन्छ भने हुनाले कुलिन पिरियड राखिएको हो। यो जानी जानी राखेका हुनाले अब यिनलाई उम्किन गाह्रो भयो, अनि उम्किनलाई नौटङ्की गरे, बुझ्नुभयो नि होइन? दारू खाएर बसेका नेताहरू गजबमा यताउति बसेका बेला अलि ठुलो मान्छे आइदियो भने पहिला साइड लाग्नु परेन, थाहा पायो भने त अप्ठ्यारो हुन्छ।
होइन यो, अनि यो अलि अगाडि राम्ररी खतिवडा त्यसरी चाहिँ नि कुर्लिए लागे, यी सबैले ए भयङ्करै गल्ती नै भयो, खत्तम भयो, त्यत्रो सर्वसम्मतिले पारित गरे भनेर नाटक पनि गरे। ओहो लु साँच्चै बिचरा गर्दा गर्दै कुन चाहिँ कर्मचारीले पो कलम घुमाइदिएछ त भन्ने पनि विषय उठेको भरे बुझ्दै लिएर आउँदा त यो अन्तिम अवस्थामा यसरी आइपुग्यो कि ठ्याक्कै के उसले कुटे जस्तो उसले रोए जस्तो, तर ट्याक्क मिलाएको परिस्थिति देखियो नि त यो।
त्यो कर्मचारी, कुनै एउटा कर्मचारी जो टाइप गर्न बसेको छ नि, त्योसँग यतिसम्म छेडखानी गर्ने हिम्मत हुँदैन। तपाईँको 200-500 रुपियाँ लिएर अलिकति अप्ठ्यारो पर्ने ठाउँलाई अलिकति पछाडि सल्टाउँदाखेरि अप्ठ्यारो नपर्ने ठाउँ भए पछाडि खाने हो। जस्तो सुन तस्कर को भन्ने कुरो सरकारलाई थाहा छ नि त, उसले यहाँ प्रिमियम बुझाएर सदस्यता लिए पछाडि मात्रै उहाँ गएर सुन किन्ने हो नि त। यहाँको सेटिङ नभइकन लगानी गर्छ उहाँ चाहे हङकङमा गएर मान्छेले सुन किन्छ। एयरपोर्टबाट छिराउन सक्ने वातावरण नभइकन 100 किलो सुन किन्छ त उसले। यहाँको सेटिङ भइसके पछाडि मात्रै उसले त्यो लगानी गर्ने हो उहाँ। त्यो लगानी गरिसके पछाडि तर यहाँ के गरिन्छ, त्यो सुन किनेर यत्रो सेटिङ भएर घुसे खुवाएर निकाल्न पर्ने भए पछाडि त्यो बिस्कुटै सिधै निकाल्न नदिएर ब्रेक सुभित्र किन हाल्या, भेप्सभित्र किन हाल्या, अनि त्यो मोटरभित्र किन तार बनाएर हाल्या? ताकि तस्करले तस्करी गर्नलाई हाम्रो आँखा छल्नलाई काम गरेको थियो भनेर यदि पक्राउ परिहाल्यो भने पनि ल त्यसरी छलर ल्याउँछ त मलाई कहाँ थाहा हुन्छ? जागिर जोगाउनका निम्ति तार बनाउनु पर्यो हो, जागिर जोगाउनका निम्ति भेप्सभित्र हाल्न पर्यो हो, जागिर जोगाउनका निम्ति ब्रेक सुमा फिट गर्नु पर्यो हो। बुझ्नुभयो नि? पहिले लगानी गर्दाखेरि त्यो गरे हो। अब यिनलाई थाहा छ, थाहा पाइसके पछाडि त्यो कर्मचारी एक्लैले गरेको होइन। मैले अघि भने नि, सबैको सहमतिमा, सहमति भइसके पछाडि यसमा शेरचन्द ओली तिनटै,
तिनटैको सहमति
शेरचन्द ओलीको प्रचण्डले कर्मचारीसँग द्वन्द्व लिन सक्छ? सक्छ। कर्मचारीका विरुद्ध खडा भएर यो बाइक राखेको राखे गर्नुपर्छ भनेर भन्न सक्ने आँट छ? न ह्याउ छ, न आँट छ, न क्षमता नै राख्छ। कुन तिनटैसँग क्षमता छैन यो एक। दोस्रो, पङ्गा लिन सक्दैन नि। दोस्रो, शेरबहादुरले पङ्गा लिन सक्छ? ओलीलाई हामी सरक अब तपाईँले भने जसरी काम गर्दैनौँ, हामी राजस्व सङ्कलनमा पनि अलिकति लुज भइदिन्छौँ होइन, नभए पनि जनतालाई अलिकति फाइलमा काम हुने ठाउँमा नीति निर्माणमा अलिकति लुज भइदिन्छौँ हामी, अथवा टाइट बनिदिन्छौँ। जनताले पाउने डेलिभरीमा टाइट बन्छौँ, तस्करले पाउने फेसिलिटीमा लुज गरिदिन्छौँ। त्यति गर्ने बित्तिकै तपाईँ कुरो भयो भने होइन क्यारे त, मालपोतमा घुस माग्नलाई 10,000 बढी माग्नेलाई त उहीँ हाकिम छ नि, मन्त्री गएर बस्नु पर्दैन क्यारे त भनेर ब्युरोक्राट्सले थर्काए पछाडि ओलीको सातो पुत्लो उड्यो। सातो पुत्लो उडे पछाडि यी तिनवटा बसे, यिनले पङ्गा लिन सकेनन्। अनि हाम्रो टाइमरी खतिवडालाई यसलाई मिलाउनुहोस् है तपाईँले, कसरी हुन्छ भने पछाडि ल अब एउटा के गर्ने त भने पछाडि सांसदलाई पढ्न नदिने, पहिला यो पास गरौँ त्यस पछाडि पास गर्नु। अनि सभासदले त माग्दाखेरि होइन सही गरेर आउँछ, हजारहरूको हातमा एक एकवटा आइहाल्छ नि भने पछाडि पास गर्नुभन्दा अगाडि आएन, पास गरेर पछाडि आएर पढ्दाखेरि रहन्छ भएको गइन कुरो त्यही त हो नि, पढ्नु नदिए हो नि।
हो हो
त्यो टाइमर उनीहरूको अधिकार रोक्न सक्थ्यो टाइमरी खतिवडाले, एउटा राज्य व्यवस्था समितिको सभापतिले माथिको संरक्षण थियो र उसले सक्यो त्यो काम गर्यो। र अर्को उसले पास गर्ने बित्तिकै अरू चाहिँ बिस्तारै लिएर गयो भने यो गाईको पुच्छर हल्लिया जस्तो त्यसको काम गरे गरे गर्नुपर्ने मान्छे हो शारदा घिमिरे। शारदा घिमिरेले ओलीको पालामा होइन, पहिलाको त्यो अधिवेशन छ नि, शारदा घिमिरेले गरेको ओलीको पालामा होइन उसको प्रश्न चिन्ह उठ्छ भने पछाडि सदन सार्दै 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 3 दिन 5 दिन गर्दै लगाए होइन, लगाए हो कि होइन? विपक्षीहरूले बोल्दै लिएर गएपछि बोलाउनै ढिला गरे हो कि होइन? हिजोको दिन छ नि त त्यहाँ घटनाक्रम। त्यसो गर्ने अहिले सदनमा प्रश्न जवाफ दिनुपर्छ अरे भने पछाडि एकैचोटि 4 गतेको बैठक 10 गते 3 बजे बहनी गरी भनेर अर्को तोकिआयो कि होइन? हामीले देखाएको छैन। तोकिया दिन बैठक भएन, बैठक 1 मिनटमा बन्द गरेर अनिखेर अर्को दिनलाई भने होइन, सदनलाई जवाफ दिन गाह्रोले होइन। त्यो गर्ने मान्छेलाई राष्ट्रिय सभा फरवार्ड गर्नलाई चाहिँ उतिखेर विद्या के त निर्देशन थिएन भने शारदा घिमिरेले पास हुन पाएको छैन, माथिल्लो सदन किन पठाइहाल्थ्यो? त्यति फास्ट गर्नु पर्यो किन नि? हल त त्यही हो क्यारे नि त, पला गर्न सार्नु पर्ने होइन। एकचोटि अध्ययन गरेर 2 दिन राखेर गर्न सकिन्थ्यो। त्यो अर्को कुरो ल बाई मिस्टेक त्यो पोइन्ट परेछ, मान्छेले काम गर्दाखेरि गर्दै लिएर जाँदा गल्ती कमजोरी भयो, चाहिएको कुलिङ पिरियड उत्पत्ति भएको सदनबाट फरवार्ड भयो, सरकार र सांसद यिनै हुन्। कर्मचारी विधेयक 2000 हो, निजामती कर्मचारी विधेयक 2082 को के 2082 को उपधारा 82 को धारा 82 को उपधारा 5 मा लेखिएको शब्द हो समेत भनेर हुनुपर्नेमा अन्यथा हुन गएकोले सोको सच्याइएको छ भनेर ताली पड्काएपछि समेत भने हुन्थ्यो, बाहेक भने ठाउँ समेत भने पछाडि ती पर्दै पर्दैन थिए,
भनेको त्यो विधेयकको दफा अटोमेटिक सबै गइहाल्थे, ती दफालाई उहाँहरूले सच्याइदिएको भए सकिहाल्थ्यो।
सकिन्थ्यो। एक दोस्रो, राष्ट्रिय सभामा 2 गते पेश भइसकेपछि होइन, 28 गते त्यो पेश भयो, 2 गतेबाट छलफलको विषय भए पछाडि 3 दिनमा 5 गतेसम्ममा त्यसलाई संशोधन गरेर पुनः उत्पत्ति भएको सदनलाई पठाइदिएको भए सुझावसहितको प्रतिवेदन पठाइदिने, या आपत्तिजनक के समस्या जनचाहना विपरीत भएको हुनाले फलानु चाहिँ नराख्दा हुन्छ भनेर राष्ट्रिय सभाले सुझावसहित प्रतिनिधि सभालाई पठाइदिने, प्रतिनिधि सभाले राष्ट्रिय सभाबाट आएको सुझावलाई मध्यनजरमा राखी सुझावलाई स्वीकार गरेर उक्त बुँदा हटाइएको छ भनेर पास गरे पछाडि फेरि राष्ट्रिय सभा ल्याउनु पर्दैन थियो, होइन? हाम्रो ढकाल काजीले छाप लगाइहाल्थे, सिद्धिहाल्थ्यो। ढकाल भने त बुझ्नुहुन्छ नि, रिगल ढकाल छोड्या हुनाले ढकाल भनेको छु मैले, पौडेल भन्दिनँ म, होइन, म ढकालै भन्छु, होइन?
राष्ट्रपतिको नाम पनि तपाईँले नयाँ बनाइदिनु भयो।
त्यो भएको हुनाले त्यो ढकाल कहाँ लिएर गएर सही गराए पछाडि पुग्थ्यो हो भने यो दुइटै काम उनीहरूलाई गर्नलाई 1 मिनट पनि रोकिँदैन थियो। जसरी त्यो विधेयक पेस भएको 5 मिनटमा पास भएर निस्किएको थियो, त्यसै गरी 5 मिनटमा फरक यति होइन, संशोधन प्रस्ताव हाल्न पर्ने। यो लालमोहरै लाग्यो भनेदेखि त पुनः राज्य व्यवस्था समितिले त्यो बुँदामा संशोधन प्रस्ताव दर्ता गरेर अनि त्यो प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्ने बित्तिकै फेरि लालमोहर लाउन लगे पछाडि पास भयो, होइन? हुन्छ हुँदैन
त्यो अब विधेयक पारितका यी प्रक्रिया।
भने पछाडि अब कानुनमा त्यति इजी छ, 275 जनाले विधिवत रूपमा निर्णयार्थ प्रस्तुत हो, सदनमा टेबल निर्णयार्थ प्रस्तुत, प्रस्तुतमा ताली पड्काइदिए पछाडि अनि सभामुखले पास भयो भनिदिएपछि पास, अनि ढकालले सही गरे पछाडि कार्यान्वयन भयो। यति जाबो प्रक्रिया यत्रो अप्ठ्यारो परेको छ, आजको दिनसम्म राख्नुपर्छ। आज कति भयो? 15 गतेदेखि आज 15 दुना 15 दुना 30, आज 21 गते हुने पछाडि आज 35 दिन भयो, होइन?
खैर अब यो प्रक्रिया त यसरी लफडामा पारिहाल्यो।
लफडा राखेको छ। अहिले पनि राष्ट्रिय सभाले पास गरेको छ, संशोधन छ।
अब 19 गते हो आज होइन, जस्तो
अब विधेयक यहाँनिर बुझायो प्रतिवेदन, आजको प्रतिवेदनले के भन्छ? दोषी कसैलाई पनि देख्दैन, दोषी कोही हुँदै होइन, दोषी शेरचन्द ओली हो, उनीहरूलाई दोषी भन्नु मिलेन।
अब उनीहरूलाई देखाउने कुरो भएन, आँट छैन, हिम्मत छैन।
त्यसको लागि न दम छ, न आँट छ, न क्षमता छ, न नियतै छ, नियतै छैन। नियत मैले अहिले भनिहालेँ, 50 करोडको पद 5 करोडमा बिक्री हुँदैन, 10% झर्छ, 10%मा कम्पिटिसनमा बिक्री हुने चिज हो। पाँचखालका किसानको गोलबिडा, चितवनका किसानको बन्दाकोपी भन्दा तल भाउ झर्ने भएको हुनाले कुलिन पिरियडमा बाहेक राख्नु परेको।
अब यति प्रश्न पारिदिनु भएपछि यो थप त जानु परेन। तर एउटा विषय चाहिँ पछिल्ला केही यता प्रधानमन्त्री अलि अगाडि हिन्दू धर्मको विषयमा शिव चामलिङ भनिदिनु भयो, जति बेला हिन्दूहरूको श्रावण महत्त्वपूर्ण सुरुवात हुन आँट्दै थियो। तत्पश्चात अब राजपरिवारको एक खालको सक्रियता भनौँ के भनौँ, एउटा भिडियो आयो, त्यस पछाडि उनीहरूले केही कामहरू गरे। अब उहाँ के भनिदिन थाल्नुभयो भने ज्ञानेन्द्र त राजै होइनन्, कुशको राजा बनाएको, घलेहरूलाई काटेर ईसाहरू राजा भएका भनेर जातीय रूपमा उता घलेहरूको विषय जोडेर यहाँनिर ल्याएर आएर कनेक्सन गरिदिनु भयो। अनि चामलिङको विषय पनि उहाँले जातीय रूपमा चाहिँ नि धर्मको विषय उतै जनजातिसँग लगेर जोडिदिनु भएको थियो। प्रधानमन्त्रीले यो खालको कस्तो राजनीति गर्न खोज्दै भयो?
मलाई तपाईँको यो क्वेसन पछाडि मेरो आनीले गाएको एउटा गीत मलाई सम्झना आयो। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। खुब पपुलर गीत हो नि। प्रधानमन्त्री स्वयं अवैध हो, अवैधले अरू सबैलाई अवैध देख्छ। अहिलेको प्रधानमन्त्री अवैध हो हैन, अथवा यो मान्छे वैधता प्राप्त गरेको होइन, अब हैन होइन। मैले यसलाई के भनेको छु भनेदेखि यो के भन्ने, हामी हाडनाता करणीबाट उत्पत्ति भएको प्रधानमन्त्री हो।
के भन्नुभयो यस्तो?
हाडनाता करणीबाट जन्मिएको प्रधानमन्त्री हो। संसदीय अभ्यासमा कहिल्यै पनि प्रमुख दल र प्रमुख होइन, प्रतिपक्ष हो, ठुला दुईटा दल कहिले पनि मिलिँदैन। यो ठुला दुईटा दल मिल्नु भनेको संसदीय व्यवस्थामा हात नाता करणी जस्तै हो। यो त्यसबाट उत्पत्ति भएको प्रधानमन्त्री होइन ओली हो। अवैधानिक भन्ने मैले अवैध भने, अवैध हो यो। किनभने कहिले पनि त्यो निक्लिँदैन। यो त्यो अवस्थामा हुन्छ जति बेला व्यासले बुहारी अम्बा र अम्बालिकाबाट नियोग गर्न गएका थिए, चित्राङ्गदको मृत्यु भइसकेको थियो र बुहारीहरूको पेटमा गर्भ थिएन। गर्भ राख्नका निम्ति व्यास गएका थिए भाइ बुहारीहरूमाथि, बुहारीहरूलाई गर्भधारण गराउनलाई आमाको आज्ञाले मागेर गएका थिए। त्यो करणी, त्यो जुन गर्भ थियो नि, त्यो गर्भ औपचारिक होइन नि, तर त्यो के का लागि त्यो गर्भ बसिया थियो? के का लागि भने राज्यको उत्तराधिकारी थिएन, त्यसको आवश्यकताका लागि व्यासको प्रयोग गरिएको थियो, नियोग गराइएको थियो। बुझ्नुभयो नि? अहिले ठुला दल त्यो बेलामा मात्रै मिल्नुपर्छ जति बेला देशलाई निचोड दिनुपर्ने हुन्छ, देशलाई गम्भीर समस्याबाट समाधान गर्नुपर्ने हुन्छ। यद्यपि ठुला दल दुईटा दल मिल्नु भनेको राष्ट्रिय सहमतिको सरकार भनेर भनिन्छ संसदीय व्यवस्थामा, होइन? प्रमुख प्रतिपक्ष दल र अनि सत्तारूढ दल, प्रमुख दल, प्रमुख दुईवटा दलहरूको मिल्नु भनेको त्यसलाई राष्ट्रिय सहमतिको सरकार भनिन्छ, जुन एउटा निचोडको लागि निकाल्नुपर्छ। अब धृतराष्ट्र र पाण्डु जन्मायो सरकारले, वैध थियो भने, स्वीकार्न योग्य थियो भने हिजो यिनीहरूले सडकमा फालेको शब्द सुशासन ल्यायो, संविधानमा भएका कमजोरीहरूको सुदृढीकरण ल्यायो, आर्थिक चलायमान गरायो, जनतामा निराशाको अन्त्य गर्ने गरायो।
सरकारले गराउँदैछ त अब सांसदहरूलाई त्यहाँ खाना भएन अरे।
ढक्कनछाप सरकारले भ्रष्टहरूलाई संरक्षण गर्ने काम गरिरहेछ, न्यु खोजिरहेछ। बलात्कारी हत्यारा सबैलाई बलात्कार गरेको पनि एकचोटि माफ दिन पाउने अधिकार चाहियो भनेर विधान लेखेर बसेको छ।
हो,
घुस खाएको मान्छेलाई समय अवधिभित्रै मुद्दा नहालेदेखि टाइम पिरियड राख्नु पर्यो, अनि हामीले पहिला खाएको घुस त फचिन्छ नि भनेर त्यसको लागि कसरी भित्र छिर्ने भनेर त्यो तयारी गरेर बसिया छ है। त्यतिकै ढकनछाप सरकार भने होइन नि त। सरकारमा बसेका मान्छेहरूलाई खुलेआम भ्रष्टाचारको आरोप लाग्छ, अडियो सार्वजनिक हुन्छ, पैसा बुझेको रकम उल्लेख सहित रकम सहितका मान्छे आउँछ, सरकार त्यसलाई ढाकछोप गर्छ।
अडियो सार्वजनिक भएको छ भत्ताको रकम सहित आउँछ।
अनि यो सरकार ढक्कनछाप सरकार नभएर, भ्रष्टाचारको ढक्कनछाप सरकार नभएर यो सरकार कुन हो? जुन सरकारमा ल हेर्नुहोस्, काङ्ग्रेसबाट अहिले बदनाम रामनाथ अधिकारी मलमा बदनाम हो, स्वास्थ्य बिमामा प्रदीप पौडेल गगन थापाको निर्देशनले त्यहाँ बदनाम, स्काउट खड्का होइन जम्मै जनताले चिनिहाल्छ, कुलमानदेखि नि अनुहार देख्दै टिभी हेर्दा नि उता फर्केर हेर्नुपर्छ, अनुहार टिभीपट्टि फर्केर होइन नि, अर्कोपट्टि फर्केर हेर्नुपर्ने खाले छ। अनि अर्को उप प्रधानमन्त्री बालमन्दिर सिंह श्रेष्ठ, नामै काफी छ काङ्ग्रेसबाट हो।
अर्का ऊर्जा मन्त्री
अर्को ऊर्जा मन्त्री स्काउट खड्का भनेपछि ऊर्जा मन्त्री चिनिहाल्छन् मान्छेले, स्काउट उपाय नतिर्ने उही त हो नि हो।
ए हजुर,
अर्को शरणार्थी राणा, अर्को तपाईँको अर्को छ कानुन मन्त्री, हालत देखिहाल्नुभयो बाहेकको जिम्मेवार त ऊ पनि हो नि हो, कानुन मन्त्री काङ्ग्रेसको।
अनि भिजिट पनि छ नि।
अर्को गृहमन्त्री जिम्मा लिएको न्यून भिजिबिलिटी दिनको 50 लाख। ल हेर्नुहोस्, अब काङ्ग्रेस सिद्धियो हो। अब एमालेमा बले खुलेआम झन्डा हल्लाएर हिँडेको छ,
अडियो आउँछ मतलब भएन।
मतलब छैन। उतापट्टि अर्को राजकुमारे जागिर छोडेर हिँडो, हजुरलाई रक्सी थपौँ भन्दै थियो, थप्न भ्याएन।
माझी खोलामा बसेर माछा खाने कुरा थियो।
माझी खोलामा बसेर माछा खाने कुरो थियो, माछो उम्केर बर्बाद भयो हो। अर्को आठाने पौडेल हालत थाहा छँदैछ। जहाँ सुन तस्करीबाट दिनको 100 करोड छ, छानबिन भएको छैन। अब प्रधानमन्त्री हरेक दिन एउटा एउटा शब्द जे बोलो त्यही गाली खाइन्छ, नबोली बस्न सक्दैन। सेरिया मती लिनु नि, नबोली बस्नै सक्दैन। कहिले शिवजीको थर पत्ता लगाउन हिँडेको छ चामलिङ, कहिले रामलाई लिएर आएर यहीँ ठोरीतिर जन्माउनु परेको छ, नेपाली नागरिकता वंशको आधारमा नागरिकता दिन्छु भनेर लागेको छ रामलाई। हामीले छोरीपट्टिको छोरीको लोग्नेलाई पनि त नागरिकता दिनु पाउनु पर्यो नि, पहिला पो छोरीलाई दिँदैन थियो होइन। छोरीको लिएर आएको ज्वाइँलाई पनि नागरिकता दिने, अब छोराछोरी बराबर बनियो होइन। दिन पर्दाखेरि पनि रामलाई हामीले अङ्गीकृत नागरिकता दिनुपर्ने ठाउँमा वंशजको दाबी गरेर बसिया छ रामलाई। छोरीमा जन्मियो पछाडि त वंशज नागरिकता पायो नि त रामले, अयोध्यामा जन्मियो नपाउने हो। त्यो पनि कसले गर्छ त्यो कुरा? कुशको बाहुन। धर्म छाडा हिन्दू धर्म भने के भनेर सोध्ने, अनि गफ चाहिँ हिन्दू धर्मकै लिएर आएर लडाउनु पर्ने। कुनै पनि हालतमा हिन्दू राज्य हुन सक्दैन यो देश भनेर थर्काउने, अनि प्रत्येक प्रश्नमा हिन्दू लिएर आएर जोड्नु पर्ने चासो चाहिँ के? जस्तो मलाई ओलीलाई भण्डारीले फाले के गर्छ, राखे के गर्छ, भण्डारीलाई ओलीले भित्र्याए के गर्छ, बाहिरै कोठा लिएर राखे के गर्छ हामीलाई? मेरो लागि जरुरी चिज छ। म आम बुद्धिजीवीहरूलाई ओलीको कि एमालेमा बसेर ओली पीडित सङ्घको सदस्य बन, विद्यालय किन नदिया, एमालेको नागरिकता किन नदिया भनेर भन, कि ओली समूहमा छिर होइन, त्यो बिहे लिएर गएकीलाई यहाँको घरको नागरिकता किन दिनु पर्यो भनेर भन। एमाले नचाहिने भए पछाडि विद्यालय ओलीले घुसारेन भनेर किन भन्ने? सदस्यतामा थपेन भनेर किन भन्ने? जरुरी छ? म रासोपाकोलाई भोट माग्न हिँडेको छु, मलाई काङ्ग्रेसमा उम्मेदवार उठाए के, एमाले साँठगाँठ गरे के, रासोपा जिताउँछु भनेर हिँडिसकेपछि जरुरी छ? म आफ्नै पार्टी खोलेर आफ्नो पार्टीमा आफै उम्मेदवार भइसके पछाडि नयाँलाई भोट हाल्ने भने पछाडि मलाई नहाले पछाडि अरूलाई जसलाई हाल्ने मलाई के जरुरी छ? गफ गर्ने किन? गफ गर्नु जरुरी छ भने मान्छे त्यही बर्बरताको निम्ति प्रयोग भएको आज कुसा बाहुन भन्ने, उता माओवादी बिना कारण एउटा भिडियो हेर्या भएर ज्यानमाराको सङ्गत गरेर हिँड्या छ, सङ्गत ज्यानमाराको छ, फेरि क्रान्ति गर्छु भनेर फुर्ती गर्छ।
होइन, प्रतिक्रियावादीलाई परास्त गर्ने गरेर अब यतिन्जेल जीवित रहिहाले फेरि एकपटक क्रान्ति गर्ने भनिरहनु भएको छ है उहाँले।
अब त त्यो जीवित रहिरहेको भए एकचोटि क्रान्ति नै गर्नुपर्छ भने एकपटक मरेर हेर्नु हुँदैन रे। त्यो त्यति चाहिँ देखायो नि त मलाई, हामीलाई फरक पर्छ? हामीलाई नानी बाउ दाल मरो के फरक पर्छ यो देशलाई? त्यो घाँडो र घातक रहेछ भन्ने प्रुफ भयो होइन? प्रुफ भयो नि। 15 वर्ष जनता मार्यो, जनताले विश्वास गरे यसले जनताको मुक्तिका निम्ति लडेको है भन्ने कुरा विश्वास गरेका थिए। 64 सालमा उसले जनता मारेकोलाई जनताले माफ दिएको हो नि। 65 सालदेखि 2082 सालसम्म आज पनि प्रमुख प्रतिपक्ष दलको भत्ता खाँदैछ। त्यो मान्छे अझै क्रान्ति गर्छु भन्छ, के का लागि गर्छ अरे? 15 वर्ष के काम गर्नु नै? राज्यको ऋण बढेकै छ। अहिले दुई दुई पटक तिन तिन पटक शेरबहादुर र ओलीलाई प्रधानमन्त्री बनाउने उही, बाबुराम भट्टराई, सुशील कोइराला, माधव नेपाल, झलनाथलाई एक एक पटक प्रधानमन्त्री बनाउने उही होइन 9 पटक 10 पटक अर्कालाई प्रधानमन्त्री बनाएर 2 पटक आफूले प्रधानमन्त्री खायो, यिनलाई घुमाएर उपलब्धि ठुलो गरौँ भनौँ भने आफूले 2 पटक खाएको, पहिलो पटक त जनताले दिया हो नि त, पहिलो पटक अर्काले बनाएको हो र प्रधानमन्त्री नानीबाबु दाहाललाई 65 सालमा त नानीबाबु दाहाललाई त जनताले बनाएको प्रधानमन्त्री हो होइन, नत्र एकचोटि देउबाले बनाएको प्रधानमन्त्री, एकचोटि ओलीले बनाएको प्रधानमन्त्री होइन, अनि 3-4 पटक घोडल माडलको प्रधानमन्त्री, एक एक पटक मात्रै आफूले पाएको होइन। जम्मा एक पटक प्रधानमन्त्री खान निम्ति दशौं पटक यी फटा भ्रष्टहरूलाई प्रधानमन्त्री बनायो, त्यो मान्छे सत्य हो? सेर यो व्हाइट बडी देउबा, गिरिबन्धु ओली जस्ता फटालाई प्रधानमन्त्री बनाउने अनि ललिता नेपाल, नागराज खनाललाई प्रधानमन्त्री बनाउने मान्छे त्यो सत्य उसले बनाएको होइन? र ऊ पछि पछि लागेर हिँडेको छ। अब आम जनतालाई 15 वर्ष हुँदाखेरि म तपाईँले क्रान्ति गर्छु भनौँ, आज म उसलाई सुझाव पनि दिन्छु, सुन्दैन होला, नसुन्ने केही मतलब छैन, नसुनोस् है भनेर सुन्नै नसक्ने गरी सरापेरै भनेको छु। आज 75 लाखभन्दा बढीको कुनै पनि सरकारी गाडी किनिने छैन, विधेयक बोकेर जाओस् सदना, जङ्गलमा जानुपर्छ, बानेश्वर कापीमा यसरी टिपेर लिएर गएर बोल्ने समय माग्ने बित्तिकै पाउँछ प्रमुख प्रतिपक्ष दलको नेता हो, सदनमा बोल्ने समय प्रस्तुत गर्ने बित्तिकै पाउँछ, पाउँछ पाउँदैन? पाए पछाडि उसले बोल्ने बेला गएर अब आइन्दा कुनै पनि सरकारी पदमा रहेको व्यक्तिले राज्यको साधारण खर्च पनि जनताले तिरेको करले नधान्या हुनाले 75 लाखभन्दा बढी महँगो कुनै पनि मन्त्रीले, सांसदले, सचिवले, आयोजक के सरकारी आयोजनाले भयो संवैधानिक अङ्गले किनेर चढ्न नपाउने।
हजुर।
न्यायाधीशलाई न्यायालयमा दिनभरि बसेर बिहान बेलुका घर जान र कार्यालयमा आउनलाई 70 लाखको स्कर्पियोमा ढाड दुख्छ, सिट अलि राम्रो हालेर राखेको हुँदैन, नरम पुऱ्याउँछ होला नि त गाडीले, लाँदैन स्कर्पियोले। चित्रबहादुर 82 वर्षका बुढालाई टेम्पूमा आउँदाखेरि संसद पद होइन, संसद पद सजिलो छ, पुगेको छ, सदना गएर बोल्न भ्याएका छन् चित्रबहादुर केसी, धर्मराज एकचोटि टेम्पूबाट लडी पनि हाले नि त, उनले टेम्पूबाट आउनुहुन्छ, तिनीहरूले स्कर्पियो चढेर अफिस जानु हुँदैन। अनि भुइँसीपाटीमा शैतान निवासमा घर बनाइदिएको छ बस्नलाई, जाहिर खाना आउने बानेश्वरा, त्यहाँ बानेश्वर आउनलाई स्कर्पियोले ल्याउँदैन, क्रेटा चढेर आउँदाखेरि ढाड दुख्छ, क्रेटामा एसी छैन। अनि स्कर्पियो चढेर यो देशको कुन चाहिँ सडकमा जान सकिँदैन, फोर व्हिल गाडी हो, प्रोग्राममा जानै पर्यो भने लाँदैन। अहिलेसम्म जनता घरमा लिएर गएको कि बोलेरो कि सुमो कि स्कर्पियो नै हो, दूर दराजसम्म होइन, गाउँ गाउँमा पुगे साधन कुन हो? त्यही हो नि। भनेपछि यी साधनहरू मात्रै राख्नलाई 75 लाखभन्दा महँगो गाडी अब आइन्दा किन्ने छैन भनौँ भने त्यसले जङ्गलमा जानै पर्दैन नि। बानेश्वरको कन्फरेन्स हलभन्दा पछाडिको मान्छेले तीबाट म हैसियतवटा एकचोटि भोट ठाउँदिन्छु भनिहाल्छ नि हो। अहिले भ्रष्टाचार व्यापक भयो, भ्रष्टाचार नियन्त्रणको उपाय 500 र 1000को नोट हटाउँ, सिङ्गल खाता बनाऊ प्रस्ताव लिएर जा हो। डिजिटलबाट कारोबार हुन्छ, डिजिटलबाट घुस खाँदैन, बोले भन त जाहिर जाँदो रहेछ। अडियो आउट भए पछाडि हेब्नी बासकोटाको गयो, गुप्ताको गयो, बले रोएर हिँडेको छ। अर्काले गफ गर्दाखेरि बले नाम मुछ्यो भनेर त बलेलाई थाल खाउँ कि भात खाउँ भइसक्यो। मन्त्रीमण्डल हेरफेर हुने भनेदेखि बलिया जाहिर गयो हो। अर्को तपाईँको जनतालाई करमा सहभागी गराइयो र क्रस म्याच गराइयो भने चुहावट सिद्धियो। चुहावट सिद्धिने बित्तिकै अहिले कोही राजस्व दरबाट जनताले तिरेको कर सोझो राजस्व खाता पुग्छ, 20 खरबभन्दा बढी पैसा उठ्छ, विदेशी ऋण लिनु पर्दैन, विदेशी ऋण लिनु पर्दैन, यो देशमै भएको विकास निर्माणलाई पैसा दिनलाई रोक्नु पर्दैन। पेमेन्ट नदिएको कारणले बनेपा धुलिखेलको बाटो ढिला भएको, पेमेन्ट बेलामा नदिएको कारणले फास्ट्याग ढिला भएको, लुटेर खानु एउटा उद्देश्य, बेला पेमेन्ट नजानु दोस्रो उद्देश्य कारण चाँडो विकास नहुनु। अर्को एसियन विकास बैङ्कबाट लिएर आएको पैसाले त्यहाँ तलब खाएर भत्ता खाएर अनि त्यो महाकालीको के मेचीको पुलबाट वारीपट्टि कोशीको पुलसम्म बनाउनु पर्ने 350 मिलियन डलरको प्रोजेक्ट एसियन विकास बैङ्कले एसियन हाइवेको डेभलप गर्न 6 लेनको बाटो बनाउनु भनेर हालिदिए पैसा भारतले उहिले बनाएर सुपर्दगी गरिसक्यो, बाटोमा गाडी चलिसक्यो। नेपाललाई त्यही बेला दिएको पैसाको सुरु चरणको पैसा काम गरेको छैन। यो ए वर्ल्ड बैङ्कबाट आएको पैसा, एसियन बैङ्कको वर्ल्ड बैङ्कबाट आएको पैसाले त्यो बुटोल खण्डको 4 लेन बनाउने स्तर उन्नति गराउने पैसा त्यो हालिदिएको अहिलेसम्म बाटोमा मान्छेले त्यत्रो दुःख पाइसक्यो, 5 वर्ष भइसक्यो, थप पैसा बढाएर ऋणभार बढाइसक्यो। अहिले काठमाडौँ पोखराको बाटोको स्तर उन्नति भइरहेछ, मुगलिनदेखि पोखरासम्मको बाटो चिल्लो र अहिले चौडा बाटो देखेर ओलीले गरो, सरकारले गणतन्त्रले गरो भन्दैछन्। आज 250 मिलियन डलर मध्ये 200 मिलियन डलर ऋण, सार्वजनिक ऋण, 50 मिलियन डलर ग्रान्ट त्यो राखेर उसले दिएछ 300 मिलियन क्रस गराएर 42 अरबको प्रोजेक्ट बनाइसके, अहिलेसम्म कार्य सम्पादन भइसकेको छैन। गाउँले छोराले दुःख पाएको पाइन्छ बाटोमा। अहिले बाटोमा पोखरा जानलाई मान्छेलाई घुम्न जाउँ न भन्दाखेरि बाटो खत्तम छ यार, बाटो बिचमा गएपछि भनेर मान्छेले भन्न बाध्य भएको छ। यहाँबाट मुगलिन पुग्नलाई मुगलिनै अब कहाँ मुगलान पुऱ्याइदिइसक्यो, मुगलिन मुगलान सर भइसकेको छ अहिले बर्खा होइन। त्यसको लागि वर्ल्ड बैङ्कले पैसा दिएको छ, त्यो पैसा खर्च गरिरहेको छ, जताततै लठापत्र बाटो बनाएको छ भने बेला खर्च गरेको छैन। यस्ता कामहरू गरेको देखेर ऋणमा जम्मै भएको विकास जति जम्मै ऋणा रहेछ। अहिले सुई सुई गुगलमा गएर एडिबीले कति पैसा हालेको छ, कुन कुन प्रोजेक्टमा कति कति पैसा खोजे पछाडि उसकै वेबसाइटबाट खिचेर लिएर आउनु पाइँदो रहेछ, हाम्रो मोबाइलमा आउँदो रहेछ। आइएमएफको त्यसै गरी आउँछ, इयुको त्यसै गरी आउँछ, बिआरआईको त्यसै गरी आउँछ। त्यसरी आएको छ। विकास मैले गरेँ भनेर फुर्ती गर्छ हाम्रो ऋणले। ल ठिक छ, ऋणको जिम्मेवारी तिमीहरूलाई दिएको थियो, हामी ऋण उठाउन गएनौँ, सिग्नेचर तिमीहरूले गर्यौ, ऋण ल्यायो। ऋण ल्याएको पैसामा घुस नखाइकन त्यो बाटो बनाइदिनु पर्दैन। ए फेरि ऋण खाने, अहिले पनि घुस पनि खाने, कमिसन पनि खाने, ऋण पनि थप लाउने, अनि यिनलाई सम्मानजनक शब्द, यिनलाई ऋण बोकाइदिने बाउलाई त छोराले सम्मान गर्दो रहेछ, आफूलाई जन्म दिएर हुर्काएको बाउले त। यी त चप्पल पड्काएर आएका लठेतहरू, झुकियाएर बनेका मन्त्रीहरू, यिनलाई सम्मानजनक शब्द उचित हुन्छ कहिले? हुन्छ? जस्तो धर्म भने के भनेर सोध्यो भने, एउटा गुरुलाई सोध्यो भनेदेखि बाबु धर्म भनेको धारण गर्न योग्य चिजलाई धर्म भनिन्छ। यो कुनै पनि धर्म हुँदैन। जुनसुकै धर्ममा पनि त्यो धर्मले धारण गर्न योग्य, समाज कल्याण गर्ने कुराहरू छ भने त्यो नै हो धर्म, त्यसलाई आधारपूर्वक सम्मान गर्नुपर्छ। अनि माननीय भने को त गुरु भनेर सोध्यो भने मान्न योग्य काम गर्ने मान्छेलाई मान्न योग्य र उनीहरूको भनाइलाई मान्नै पर्छ भने, आफूले मान्नै पर्छ भने तिनीहरूलाई माननीय भन्ने हो, तिनलाई सम्मान गर्नुपर्छ भनेर भन्छ। घुस खाने मन्त्रीलाई मान्ने भन्ने मान्न योग्य काम गरे हो? घुस खानु मान्न योग्य काम हो? फैसला व्यवसाय गर्छ भने पछाडि मान्न योग्य काम हो?
टिका टिप्पणी हुने फैसला आउँछ भने मान्नु अवमाननीय भए माननीय त्यतिखेर हुन्छ जतिखेर मान्न योग्य काम गर्दछ। जस्तो डाक्टरले भने नमानेदेखि तैँले यो अखति यो समयमा खाइनस् भने आफ्नो ज्यानैलाई असर गर्छ। That's a strong advice हो। त्यसकारण मान्नै पर्छ।
हो।
अदालतको फैसला ऐन नियम र कानुनमालाई हेरेर न्यायाधीशहरूले न्यायमूर्तिबाट दिएको फैसला अन्त काहीँ जाने ठाउँ छैन, त्यसलाई स्वीकारेर बस्नुपर्छ पर्दैन। बाउ मरे त यही दिन रुनी हो, भोलिपल्टदेखि हजुर बा बितेर म अहिले यता छु, अब 5-7 दिनमा आउन पाइनँ है भन्नुपर्छ। आफ्नो काममा टेन्सन लिएर बसेर हुँदैन। हुन्छ भनेदेखि अब यस्तो छ भनेर भन्नुपर्छ। बा मरे त भनेदेखि अब यिनले सहनुपर्छ पर्दैन। अन्यायपूर्ण काम गरे पछाडि मान्नुपर्छ, त्यहाँ सहनु पर्दैन। त्यसकारण सहने हो।
अब अन्याय र न्याय चाहिँ के हो? त्यो बहुविवाहको प्रसङ्गले सिङ्गो संसद तातो के हो यो? खास कसको डिजाइनमा किन आयो क्या?
यो सबैभन्दा पहिला होइन दूरगामी दृष्टि नभएका ढुङ्गा हानेर नेता भएका व्यक्तिहरू सदना हामीले पठायौँ। त्यसको दुरावस्था यो अहिलेको नेपाल हो। किनभने यो 35 वर्षमा 3 फिटे बाटा घर बने, 5-5 रोपनीमा प्लटिङ बने। प्लटिङ गरे नि त मान्छेले घुमेर घर दुई घर पछाडि घुमेर जानलाई 15 मिनट लाग्ने ठाउँ बन्यो अहिले हो। स्टेट बाटाहरू राज्यले बनाएन, डोल क्षेत्रमा भासिनी घरहरू बने, सडकमा पानी जम्ने ठाउँ बन्यो, खोलाका बगरा घर बनेर बाढी अलि बौलाका दिन घर उडाउने भयो। पहिला खेतको फसल मात्रै बगाउँथ्यो, खेत भत्काए पनि त्यसैले छोडिदिया ढुङ्गा माटोले फेरि खेत जस्ता तस्तै बन्थ्यो। त्यहाँ अहिले मान्छेको आबादी राखेर मान्छे बगाउने बनाए। यो दूरगामी दृष्टिकोण नभएका व्यक्तिहरूले बनाएको कानुनले गर्दा यो भएको हो। र हिजो यिनीहरूलाई समस्या आयो। के समस्या आयो भने यिनीहरूले गाउँमा बाल बेगरिया बुढी बोकेर हिँडेका थिए, हेर्नुहोस्। त्यस पछाडि यिनीहरूलाई नेता भए पछाडि पैसा कमाए, यिनको पछि लाग्ने मान्छे आयो, यिनीहरूको जवानी जागो दारू खाए पछाडि गरेपछि। त्यस पछाडि यिनीहरूलाई होइन एक्स्ट्रा श्रीमतीको आवश्यकता भयो। हेर्नुहोस्, साँझ बिहानलाई रमाइलो गर्नलाई अब खान नपाउने त्यो मिठो मसिनो खाने पाइहाले। सधैँ एउटै चिजले रमाइलो हुँदैन नि। जाँड खाँदा रमाइलो हुन्थ्यो, त्यो जाँड पनि जम्मै थरी चाखिसके रमाइलो। अब बाँकी के त भन्दाखेरि मान्छेको नि अनुभव बटुलौँ भने पछाडि सानो ठुलो खोज्न थाले। जो मती बिग्रिएको छ त्यो मात्रै आयो, इज्जत भएको मान्छे त यिनीहरूसँग आएन। मती बिग्रियालाई कान्छी बनाएर राख्न मिलेन, थाहा छ नि त, पहिले अर्काले भेटाइदिनु लिएर गएको होइन, अनि जाँदा नि सँगै गएको अरूसँग होइन, चारजना मिलेर तिनजना लिएर गएको छ। अब त्यस्ताले दाबी गर्लान् भनेर कानुन बनाइदिए, जेठीले राजीनामा नदिई कान्छी ल्याउनु पर्दैन, आफ्नो स्वार्थका निम्ति बनाएको कानुन थियो। तर अहिले विडम्बना के भएको छ, कतिपय नानीहरू फस्या छन्, पेट बोकाइदिए, बच्चो जन्म्यो, बाउ भन्नलाई जेठीले राजीनामा नदिई स्वीकार्न नमिल्ने होइन भने उसले उठाइदिइहाल्यो पेट, बच्चो दर्ता हुन पाएन, बाउको नाम भएन। अब यस्ता समस्याहरू धेरैजना महिलाभित्र छन्, भिआइपीहरूको समस्या छ।
यस्ता फेरि भिआइपीहरूकै छन् समस्या।
अब कतिपयले कोठा लिएर राखेको छ, हिजो आपत परेको बेला लिएर आइदिइहाले होइन, अब त्यतिखेर उतिखेरै बच्चो खस्ने होइन, गाह्रो हुने होइन, ऐयाथा भन्नु परेन, ऐयाथा भन्नलाई 6 महिना 8 महिना लागिहाल्छ। उतिखेर रमाइलो भयो, खाँचो पनि परेको थियो, खर्चको खाँचाले होस् या जवानीको खाँचाले होस् सँगै बसे, अथवा नेता हुने रहरले गर्लफ्रेन्ड पनिलाई नेता बनाइछन् रे भन्ने हल्ला छ नि त बजारमा होइन, तिनीहरूलाई तिनीहरूले सम्पर्क राखे हेर्नुहोस्, त्यसबाट अवैध गर्भ बस्न गयो। अब त्यो गर्भलाई राख्न पर्ने छ। दूरगामी दृष्टि राखेको थियो भने आज अदालतमा मान्छे यति चेतनशील भइसक्यो कि पहिलाको तुलनामा 10% पनि झै झगडा लेनदेन र त्यो उसको छ नि झै झगडा लेनदेन र आपराधिक गतिविधिका अनि किचहलोका मुद्दाहरू अधिकांश मान्छेले अदालतमा मुद्दा हाल्न छोडे। कहिल्यै फैसला आउने होइन, को अल्झेर बस्छ लफडा त्यो छोडिदिइसके। अहिले अदालत तपाईँ जानुहुन्छ भनेदेखि अदालतमा भ्याइ नभ्याइ भिड छ। वाहियात वाहियात मुद्दाहरू। एउटा जग्गा कब्जा जबरजस्ती करणी सँगै भयो भने रिस उठेपछि हालिदिने, यिनले बनाएको कानुनले सर्वाधिक जक छ। टोटल मुद्दाको 70% चेक बाउन्स, लोग्ने घुस खाने, सुहानी मिटर ब्याजमा लाउने, चेक बाउन्स केसमा नेपाल सरकार पैसा उठाउन जाने। 70को 55% त्यो चेक दिने मान्छे पीडित हो, चेक लिने पीडक होइन, पीडित होइन। पीडकको अर्थै उल्टो लाग्छ। 15% चाहिँ चेक दिने पीडक हो। जस्तो मेन पावरमा चेक दिएर पैसा समाउने, त्यस पछाडि चेक नसटाउने होइन, सामान चेक दिएर सामान लिएर जाने, अनि त्यो सामान लिएर गएर घर बनाउने उ गर्ने, चेक नसटाउने, यी चाहिँ तपाईँको चेकमाथि गर्ने अपराध हुन्, तिनलाई कारवाही गर्नुपर्ने। अब 5 लाख रुपियाँ खाँचो परेर ऋण माग्न जाँदाखेरि पैसा लिएर जा, लाखको 10,000 ब्याज लाग्छ, एक महिनाको ब्याज अहिले काट्छु होइन, अर्को महिनादेखि ब्याज लिएर आएर दिस् भने दिस, होइन भनेदेखि गर्नुपर्छ, काट 10 लाखको चेक भनौँ। 5 लाख ऋण लिँदाखेरि 4.5 लाख पैसा दियो, उतापट्टि 10 लाख रुपियाँको चेक काटेर आइरहेछ। अब सरकार जरिवानासहित त्यो पैसा उठाउँछ, ऊ 4.5 लाख लिएको, 5 महिना ब्याज उठाउँदाखेरि उसको 2-3 लाख उठिसक्यो, 2.5 लाखमा 10 लाख थियो, द्वन्द्व त्यो। अहिले चेक बाउन्स केस। अर्को मुद्दा कुन थाहा छ? एउटा जग, अर्को सहकारी ठग, सरकारको अकर्मण्यता। 3 महिना जम्मै झिदिन्छु, 3 महिना चेक बाउन्स केस, यो के अरे त्यो सहकारी समस्या, जगलाई कानुन बनाउनु पर्ला। यी दुईटालाई त दुईटा निर्णय गरे पछाडि सर्लक्कै सिद्धिन्छ, सर्लक्कै। यो यी तिनवटा खाले मुद्दा र फाटफुट्ट आपराधिक गतिविधिका, आपराधिक गतिविधिका त फाटफुट्ट मुद्दाहरूले अदालत भरिएको छ अहिले भनेपछि। अनि यो तिनीहरूले गर्नलाई लिएर गएका हुन्।
दुर्गा प्रसाई यति लामो समय हिरासतमा पनि बसे, अन्ततः उनी हिरासतबाट मुक्त रहे। अब अदालतको आदेशबाट उनी जुन हिसाबले बाहिर निक्लिए, दुर्गा प्रसाई त्यहाँ भित्र जाने विषय र अहिले बाहिर आउने विषयलाई यहाँले कसरी हेर्नुहुन्छ?
दुर्गा प्रसाईलाई यो सरकारले प्रतिशोधात्मक रूपमा भित्र लिएर गयो पूर्ण रूपले होइन।
प्रतिशोधै थियो।
र दुर्गा प्रसाईलाई त्यहाँ जुन अभियोजन लगाइयो त्यो अभियोजन दुर्गा प्रसाईलाई लगाउन उपयुक्त थिएन होइन। भनिन्छ नि न्यायमूर्तिहरूलाई टेक्ने आधार चाहिन्छ होइन। सरकारले भलै नियुक्ति गरेको भए पनि न्यायमूर्तिहरूलाई कानुनको कुनै एउटा आधारमा टेकेर मात्रै फैसला गर्नुपर्ने हुन्छ। हिजो राजेन्द्र ओलीले दुर्गा प्रसाईलाई फसाउनलाई सहयोग गरेर गिरिबन्धु ओलीलाई दुर्गा प्रसाई जाग्नुपर्ने, उसलाई सहयोग पुर्याएको सँगसँगै पीडित भएको दुर्गा प्रसाई पीडित राजेन्द्र ओली दुईटाको मिलीभगतमा यो पूर्वपश्चिममा पठाइएको, उनी पहिल्यै धरौटीमा छुट्ने जिल्लाबाटै छुट्थे, त्यसको लागि नौटङ्की गरेको हजुरलाई थाहा छ। रविन्द्र मिश्र र धवल शमशेरलाई हाजिरी जवानीमा दिएका घरमा बसेर 25-25 हजार जरिवाना तिरेर हाजिर हुन नगएको हो। किन नगएको थाहा छ तपाईँलाई? पार्टीको उपसभापति जस्तो रविन्द्र मिश्र, सदनको संसद जस्तो धवल शमशेर ता भागे भने श्रीमान यो हिजै भागेर आसामबाट समातेर लिएर आएको दुर्गा प्रसाई भाग्न सक्दैन भनेर भन्न निम्ति त्यो हाजिर जवानीमा हाजिर हुन नगएको होइन। त्यो जाँदा दिन गीता बस्नेतको बिदा स्वीकृत गराएको होइन शारदा घिमिरेले। षड्यन्त्रपूर्ण तरिकाले दुर्गा प्रसाईलाई पूर्वपक्षमा पठाइएको थियो। यद्यपि आज उनी पुनरावेदनबाट चाहिँ छुटेका छन्, होइन, धरौटीमै भए पनि छुटेका छन्। मुद्दाको किनारा नलाए भए पनि अब उनले जेल बस्नु पर्दैन। र खुसीको कुरो के छ भने आजबाट नेपाल टेलिकम र एनसेलभन्दा बाहेक अर्को एउटा च्यानल पनि जोडियो।
कस्तो च्यानल हो?
दुर्गा प्रसाई बाहिर निस्के पछाडि त च्यानल त चलेको नि, भ्रष्टाचारको प्रसार प्रचार गर्ने च्यानल त त्यही त हो नि, होइन? त्यो च्यानल भयो नि त। र गिरिबन्धुलाई व्यङ्ग्य बाण र राजेन्द्र ओलीलाई सफ्ट बाण, अब कति लाग्ला त्यो हेर्नु बाँकी छ, होइन? र
अब पुरानो जस्तै ऊर्जा आँट साहसबाट निक्लेलान् कि फेरि होइन, अब यो धेरै दुःख पो पाइँदो रहेछ भनेर हरेस त खाँदैनन् कतै?
सबै हुन्छ एकदम, त्यो खाँदैन। किनभने अहिले दुर्गा प्रसाईको क्रेज जुन बजारमा बस्या छ, उनी भित्र हुँदाखेरि अभिभावकविहीन टुरा बच्चा जस्ता भएका मान्छेहरू दुर्गा प्रसाई निक्लेको भोलिपल्टदेखि नै उनीहरू कुद्छन्। उनीहरूलाई काहीँ कतै केही आश छैन। एक दोस्रो, दुर्गा प्रसाई त्यो पनि झापाली हो नि, ऊ पनि सङ्घर्ष गरेर आएको मान्छे हो नि। उसलाई जेल राख्दाखेरि भएको कुरो गर्दा जेल बसिया छ त ऊ। गिरिबन्धु ओलीले अनाहकमा मलाई हिजो जेल हाले भनेर भन्ने मान्छेले आज नातिलाई किन हाले? बिना कारण हो, गलत मुद्दा लगाएर 10 वर्ष राखे, मुद्दाको अवधि सिद्धिए पछाडि पनि बिना कारण 4 वर्ष राखे भनेर गुनासो गर्दै हिँड्ने गिरिबन्धु ओली दुर्गा प्रसाई नातिलाई, आफ्नै नातिलाई बिना कारण किन जेल हाले? मान्छे मारेकै भयो भनेदेखि त न्यून भिजिबिलिटीको निर्देशनमा मारिया हो नि त। गृहमन्त्रीले बस्नुपर्ने हो नि जेल। दुर्गा प्रसाईको आन्दोलन दबाउनलाई राज्य संयन्त्र प्रयोग गर्ने खड्ग प्रसाद गिरीले बस्नुपर्ने हो नि त जेल। दुर्गा प्रसाईको गल्ती के? आमसभा गरेर ए राष्ट्रिय गान गाएर कार्यक्रम सुरु गर्ने मान्छे देशद्रोही मुद्दा लाग्यो नि कस्तो? राष्ट्रिय गान गाउँदाखेरि अश्रु ग्यास हाल्ने राष्ट्रप्रेमी, राष्ट्रिय गान गाउँदा गाउँदै अश्रु ग्यास हानेर मान्छे तितर बितर गराउने राष्ट्रप्रेमी, अनि राष्ट्रिय गान गाएर कार्यक्रम सुरु गर्ने दुर्गा प्रसाई राष्ट्रघाती देशद्रोही। अभियोजन कस्तो भने नि, हैन? जे होस्, आज अदालतले जुन निर्णय दियो त्यो स्वागतयोग्य छ र अबका दिनहरू राजेन्द्र ओली, गिरिबन्धु ओलीहरूलाई हैन अब अर्का कुमाई प्रसाईजीको भार थाम्न गाह्रो हुन्छ।
घटनाक्रममा आगामी दिनले देखिएला। हस्, यो समय र संवादका लागि सरलाई धन्यवाद, आभार व्यक्त गर्छु।
हस्त, नमस्कार।